त्यसो केही नभन्नु दाइ लाइभमा।
जे पाइ त्यही बोल्छस्।
भन्नै पर्ने हो।
लाज शरम पचेको
औकात हामीले पनि देखाएको छौँ है फेरि।
जे पाए त्यही नभन्नु चुप।
लाज पचेको।
मैले पनि देखाएको छु औकात,
छ्या, त्यस्तो नभन्नु।
अनि तँलाई मैले नराम्रो भनेको छैन भने मेरो नराम्रो गर्ने, मेरो मलाई लाइभमा बोल्नु पर्ने कारण के छ?
औकात मैले पनि देखाएको छु नि फेरि। किन मेरो लाइफमा आएर दुनियाँ किन कुरा गर्छस् त?
मैले तेरो लाइभमा आएर के कुरा गरेँ त्यो रेकर्ड देखा न त। मैले के भने? मैले बरु तँलाई गाली गर्दाखेरि मिनालाई बरु मैले गाली गरेँ। किन भन्छस् तिमीहरूले त्यहाँ जागिर हो, जागिर खाइदिन्छु भन्दाखेरि भने। तँलाई मैले केही भने? हँ?
किन भने छैन? किन भने छैन?
ल है नि, झगडा नगर्नु भयो के भयो?
ल भनेको भए रेकर्ड ले त। मैले त्यही ल यिनीहरू नै साँची छन्, मैले त्यस्तो तँलाई केही नराम्रो भनेको भए रेकर्ड ले त।
ल्याउँछु ल्याउँछु ल्याउँछु, भोलि ल्याउँछु।
दाइ, ए दाइ,
ए दाइ, भाउजूसँग भाउजूलाई सम्झायो होला नि, भाउजूलाई कुरा गरे होला नि, छोडिदिनु न क्या। त्यो बाहिरको मान्छेको कुरा ल्याएर अरूसँग झगडा गर्छन् भने भाउजूलाई यस्तो नभन्नु, भाउजूलाई यस्तो नभन्नु, उस्तो नभन्नु भनेर सम्झाएको पो छ नि त उसले त, नराम्रो भनेको छैन नि
को बाहिरको कुरा
कति गाली गरेर त्यो सावित्रालाई पनि बुढा भनेको बुढा हुन्छ, तैँले पनि इज्जत गर, आफ्नो लोग्ने हो, कति भन्छु म बुढालाई।
त। भाउजूलाई यस्तो कुरा हिजोसम्म त सम्झाएको देखिरहेको थिएँ, अब अहिले चाहिँ के कुरा भयो थाहा भएन मलाई चाहिँ। लाइभमा आएर गाली नगर, भरत बोले पनि त पछाडि बसेर नबोल, गाली नगर भनेको चाहिँ सुनिरहेको थियौँ। अब पसन्द त सम्झाइरहेको छन्।
बुढा मान्छेलाई पुर्छ।
अब अहिले अनि अरूको कुरा यो रमा, यो मिना, यो इधर उधरको कुरा ल्याएर चाहिँ अरूलाई गाली नगर्नु क्या, छोडिदिनु। जे पनि भन्छन् अहिले तिनजना मिलेर तपाईँलाई कट्टु पेन्टी भनेको नि, अहिले तिनजना मिलेर गाली गरिराख्नु तपाईँलाई थाहा छ? त्यहाँ हेर्न जानुहुन्छ
अनि यिनीहरू तिनजना मिलेर
तपाईँलाई तिनजना भएर गाली गरिराख्नु त्यहाँ मिलेर गेस्टमा छन् तिनजना।
तपाईँ उस्तो भरत दाई नै त्यो टोपी लाउन नसुहाउने खालको
बाहिरी मान्छेले तपाईँलाई जति गाली गर्नु न त्यहाँ हेर्न जानु, भरते खाते अरे त्यसको त्यहाँ हेर्न जानु, लाइभ हेर्न जानु। त्यहाँ पहिला तिनजना रमा बडा महारानी मिनाको लाइभ हेर्न जाँदै तिनजना जोडेर के के भनिराख्नु।
कसकोमा?
भर्खर म अनि यता आएको, अचम्म कुरा गर्ने यार, अनि सम्झाउने मान्छेलाई गाली गर्ने।
मैले त त्यस्तो केही नराम्रो भनेको पनि छैन, हिजो पनि दिना पनि भनेको पनि छैन, आज पनि भन्दिनँ कसम। म त भोलि अफिस गएर
त्यही भने ऊ होइन के मिनाको कुरा ल्याएर यहाँ अरूलाई झगडा गर्नुपर्छ भने होइन, ऊ उनीहरू फाल्टु बनाइरहेको छ, ऊ थाहा छैन उसलाई। अहिले के भन्छन् भरतले देविकाले र भरतले मिनालाई मार्छन् रे, कुन एङ्गलबाट मार्छन्? हामीले मारेर मरिने हो त्यसलाई के डोरीमा पासो लाएर त्यहाँ मार्न गएको मैले?
इज्जत नभएकी मिना हो।
इज्जत नभए कि त हो त, लाज नपछि नकचरी।
त्यस्तो गरेर नि त्यस्तोसँग
मेरो बेइज्जत गरेर मेरै दाइको कट्टु र अझ कस्तो पहेँलो कट्टु थियो त्यसको दाइसँग बस्नु छैन भनेर मलाई कति बेइज्जत गरेको छ। त्यो बिर्सिन सकिन्छु र मैले?
छि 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 छि, घिनलाग्दो आइमे। हेर त्यस्तो त्यस्तरी त्यसलाई नङ्ग्याएर त्यही मान्छेसँग ngचक्क गरेर टाँसिने बुद्धि नभएकी आइमे।
त्यो इज्जत भएको मान्छे नै होइन नि त्यो, इज्जत रे खान इज्जत रे भुत्राको इज्जत।
छ्या,
म त कसैको कुरा मलाई त
राम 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 राम।
सानीमा यस्तो यस्तो सानीमा चुप्लाई लाई बस्नु, यो कसैको बिचमा नपर्नु, कोही गतिला छैनन्।
मैले
मैले सिधै भनिदिन्छु तपाईँलाई, मैले भोइस छोडेर आएको हो कि नि तपाईँलाई, मैले भोइस सुन्नुभयो नि।
म तर भरतलाई छोड्दिनँ नि। मलाई त्यस्तो बेइज्जत गरेपछि मलाई कि रेकर्ड चाहियो? म कहाँ म भोलि म 10 बज्ने बित्तिकै म गइहाल्छु नि। म भोलि बित्तिकै म गएर म
पारुसिसले के सुन्छ, पारुसिसले भोलि भरत दाईलाई तानेपछि अरू पनि तानिन्छन्। पहिला भरत दाईलाई तान्छ, त्यसपछि अरू तानिन्छ।
कहाँ म छोड्छु र म
त्यो भरत दाईले
यसो गर्नु, सबै तान्नु सानीमा, यस्तो गर्नु, यसो नु सबै तान्नु, म पनि आउँछु।
मिना मिना जोडिनु
यसो नु चुप लाग्न मङ्गला के अरे पारुस सानीमा, यस्तो सबै तान्नु, म पनि मेरो हरेक प्रुफहरू मलाई कति नङ्ग्या तपाईँले मेरो आमा पछि जे पनि आमा पछिको भनौँ न मेरो राउत मेरो कान्छा बाउ भनौँ न एउटा ऊ हो, तपाईँले म हरेक डिटेल म पनि पठाइदिन्छु। मेरो म पनि आउनु पऱ्यो आउँछु, मेरो त चरित्र हत्या गरे मेरो म त्यहाँ फोटोसहित लिएर आउँछु। मेरा ती जुन मलाई नङ्ग्याएका छन्,
कहाँ म छोड्छु त नि मलाई तिनीहरू।
मलाई जति नङ्ग्याएका छन् नि म लिएर आउँछु।
अब म कहाँ भरतलाई छोड्छु त नि? मैले के भनेको मलाई रेकर्ड चाहियो के अरे, के त्यो भरतलाई केही भनेको कुरा के अरे रेकर्ड चाहियो मलाई न।
ए सम्झाउन पाइन्छ, सम्झाउन एउटा छोरी मान्छेलाई भाउजूलाई सम्झाएको सम्झाउन पाइहालिन्छ पाउन त।
अझ मैले सम्झाउँदा पनि मैले सावित्रीलाई उल्टा कति गाली गरेको छु, तिमी पनि केटा मान्छेलाई गाली।
भरत दाई सुन्छ, भरत दाई राम्रो मान्छे हो कि त्यो भरत दाईले बाहिरको कुरा आउट कुरा बढी सुनेको भएर ताकिएको मात्रै हो।
अरू कुराको सुनाएर आयो कि यहाँ अहिले भर्खर अरूको कुरा सुनेर आएर हो।
हो।
म छोड्दिनँ नि, मलाई अरूको कुरा सुनोस् के गरोस्
अघि दिनभरि घुमे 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 अनि आएर अनि सुनेको हो के नकचरी
हो, त्यही हो, त्यही हो।
मलाई।
अर्काको बुढालाई घुमायो बस्यो, लाज नभएकी आइमै।
होइन यो मिना चाहिँ कति कुरा लाउँदो रहेछ यार, तँ चुप लाग्यो बस्छस् भने बस, आइज भने अब आए हुन्छ डाइरेक्ट। यो कुरा लाएर झगडा गर्ने काम कसैले नगर है भनिदिएको छ। मलाई पनि कसैले गाली नगर, मलाई अहिले ठोक्यो, मलाई त्यत्रो ठोक्दाखेरि कसैले अम्ला।
अरे ठाडो पारेन।
त्यो त्यहाँ सुन, मलाई तिनीहरूको लाइफ सेयर गर् त।
मेरो अहिले भर्खर गइसक्यो, आधी एक घन्टा बसेर अहिले भर्खर गइसक्यो, इन भइसक्यो होइन, इन भयो अरे, इन भयो अरे।
कसको?
मलाई अरू कुरा थाहा छैन।
गइसक्यो।
हेर भरत, भोलि म तेरो अफिस आएर
ल यहाँ सुन्नु न, यहाँ सुन्नु,
तपाईँलाई सानीमा
कुरा गरेर मलाई तैँले गाली गलौज के आधारमा गरिस्, त्यो कुरा मलाई स्पष्टीकरण चाहियो। मैले तेरो पर्सनल लाइफमा कहिले केही कुरा गरेको रहेछ त्यो मिनाहरूले भन्दा मैले मिनालाई कति थर्काएँ, तैँले दिएको जागिर हो मिना, भोलि तेरो रेकर्ड ल्याऊँ, भरतको जागिर खा, मैले त्यो भनेको छु। यदि त्योभन्दा बाहेक मैले के भने रहेछ भनी केही ल्याइनस् भनी
1 किलो अन्डा नि पकाइ।
याद गर।
एक किलो अन्डा,
बाहिरको कुरा सुन्नुहुन्न के दाइ, तपाईँलाई पनि असर पर्छ।
एक किलो अन्डा चाहिँ कसले खान्छ अहिले? ल पकाल।
तिनजना अब लास्टमा भरत अर्को कुरा सुनेर अहिले आए, तिनजना मिलेर पुरा यस्तो रे गनाउने त्यस्तो गुको सङ्गत के अरे त्यसलाई सङ्गत छोड अरे, तिनजना मिलेर सब कुरा भइरहेको त्यहाँ। अनि दाइ फाल्टु भए कहाँ लगेर जाग्छन् के गर्छन् भनेर दाइले कुरा बुझेकै छैन के।
मायामा अन्धो भएको छ पारोले, कसैको नराम्रो माया, बुढेसकालको माया
मलाई के गर्यो मलाई पर्सनली मलाई मतलब छैन। मेरो लाइफमा मलाई मेरो नाम गरेर किन बेइज्जत गर्यो? मैले भरतलाई काहीँ बेइज्जत गरेर केही भनेको भए मलाई चाहियो।
गरेको छैन, तपाईँले त सम्झाउनु भएको, अझ भाउजूलाई गाली पछाडिबाट गाली नगर भन्दै हुनुहुन्थ्यो।
म भोलि मैले उल्टा सावित्रीलाई कति गाली गरेछु मैले जिन्दगीमा मैले कहिले
देखाउनु हुँदैन भने
होइन सानीमा, तपाईँले बोलेको
सम्झाउनु।
मलाई सानीमा नभन्,
रेकर्डहरू पनि आएको छ, मसँग छ होइन, म पनि देखाउँला नि,
देखा न, मैले त्यो रेकर्ड भए मलाई के
देखाउँछु, म पनि देखाउँछु।
देखा न, मलाई तँलाई मैले
मैले मनिका माइजूलाई नै फोन गरेर बोलाएको छु मैले, भोलि आउनुहुन्छ 10 बजे।
अनि मोनिका सनिका आउनु पर्ने आवश्यकतै छैन नि दाइ, त्यो उनीहरू फाल्टु मान्छे किन आउनु पर्यो त?
बोला न।
सानीमाले आउँछन् भोलि, त्यहाँ कुरा गरेर कुरा गरे भइहाल्यो नि।
अनि होइन फाल्तु मान्छे आएन मलाई के
होइन, म मनिका माइजूलाई बोलाउँछु, प्रदीप मामालाई नै बोलाउँछु, म सबैलाई बोलाउँछु मैले।
जो जसलाई बोलायो नि बोला न, त्यो बोलाउने तेरो समस्या हो त बोला। तर मैले तेरो बारेमा नराम्रो कुरा गरेको रहेछ भनी अरूको फाल्टु कुरा नले, मिना बानियाको कुरा नले, मैले अरूको कुरा नले, तँलाई मैले केही पर्सनली गाली गरेको रहेछ भनी अनि त्यतिखेर कुरा गर, अरूको कुरा किन ल्याउँछ?
के भन्छ यो जा।
तँलाई मैले भनेको कुरा मात्रै लिएन, अरूलाई त मैले मेरो पर्सनली केही भयो होला, गाली गरेँ होला, त्यो कुरा छोड न।
होइन,
गर्न पाइन्छ आफ्नो भएपछि, आफ्नो सन्तान भएपछि गाली गर्न पाइन्छ, छोरा समान
होइन मैले
गाली नि गरे होइन कि म।
गाली गर्न पाइन्छ।
भरतलाई केही नराम्रो भनेको कुरा लिएन, अरूलाई त भने होला, मिना बानियालाई त केही भने होला, त्यही पनि मैले त्यस्तो खासै त्यसलाई पनि मुभ अन हो, घरमा बच्चा छ, त्यस्तो नगर, यस्तो कुराहरू नगर मैले भनेको त्यो कुरा लिएन। तँलाई नराम्रो केही भनेको भए, तँलाई नङ्गाको कुरा भए लिएन।
अनि मिना बानियालाई भने नि भरतले ल्याउनु पर्ने कुरा आवश्यकतै छैन नि।
अहिले
तपाईँले भन्नुभयो मलाई कति गाली गरे।
होइन, मिना बानियालाई घरमा गएर आएको त कुटेर मैले पुरै उ पुरै नाङ्गा झार बनाउँछु किन भने त नि?
अनि त्यो भन्ने त मलाई भन्न मन लाग्यो, त्यो त तेरो को हो र त्यो भने
मेरो कोही मान्छे हो त्यो।
हो त्यति त
त्यो त रमाले टक टु टेबल, तिनीहरूले आइज टेबल टक टु टक गर्न आइज भनेर मुख फाडेको भएर भनेको।
टेबल टक गर्न आइज भनेपछि मलाई भनेको मैले। ए तैँले त्यसो भए
त्यसलाई
दाइ तपाईँ के मायामा
मिना बानियालाई भनेको
कसैले
त्यस्तो कुइया मायामा
मलाई
टच मात्रै गरोस् न, मैले जानेको ल, त्यसलाई कसैले टच मात्रै गरोस् त लु, त्यसलाई कसैले टच मात्रै गरोस् त लु।
अन्धो भएको बुढेसकालमा दाइ? टच गर्छ गर्छ, बुढेसकालको मायाले टच गरेर झट बनाइदिइसक्यो, झट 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 बुढेसकालको माया।
लु म 10वटा कुरा गर्दिनँ भरत, त कुरा नगर, के अरे अर्काको कुरामा नले, तँलाई केही भनेको कुरा भए ले,
छी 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 छी, गनाउने आइमाईहरू लिएर हिँड्यो, काम नपाएर सिनु
होइन होइन, कुरा आएको त दुईजनाको कुरा आएको नि अहिले होइन।
सिनु लिएर हिँडेर।
दुईजनाको कुरा आएको, कसको तपाईँको कुरा आएन क्या दाइ, तपाईँलाई भनेकै छैन।
तँलाई भनेको कुरा ले न, तँलाई भने
तपाईँलाई भने
मलाई भने छैन, मेरो नामबाट जोडेको कोही व्यक्ति आएको नि त्यहाँ।
तपाईँको चाहिँ अनि तपाईँलाई के नाक लाग्यो त नि? घरको बुढीभन्दा बाहिरको मान्छे तपाईँलाई प्यारो लाग्यो यत्रो बुद्धि भएर? दाइ
भाउजूलाई सम्झाएको
तपाईँ
लाग्छ नि,
भाउजूलाई
छोरा हो, सम्झाउन
माया लाग्छ नि।
सम्झाउन पाइन्छ नि हो।
पाइयो त। अधिकार जस्तो कुरा के अलिकति सम्हालेर सोचेर बोल्नु के दाइ, अलिकति विचार पुर्याएर बोल्नु।
लो अधिकार दिलाएर देखाउनु, त्यसको
उता
अचम्म
अधिकार दिलाएर देखा।
अचम्म कुरा गर्छ नि यो दाइ त, छी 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 घिनलाग्दो,
त्यस्तो कुरा गर्नुहुन्छ भने भरत दाई, त्यस्तो कुरा गर्नुहुन्छ भने पारुसीसँग पनि बोलेका रेकर्डर कति उहाँसँग पनि छन् के।
छन् क्या, मसँग नि छन् भने टेन्सन नगर न। म भोलि कहाँ, म अरू जस्तो आइमै सोचेँ होला म अफिस गइहाल्छु भने म कहाँ छोड्छु, मैले छोड्दै छोड्दिनँ।
छी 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 छी।
अब मैले
ल ल आउनु ल, भोलि आउनु ल, ल आउनुहोस् भोलि आउनुहोस्।
पारुसीले भने
दाइ चुप लाग्नु, छी। बरु तपाईँलाई बरु लगेर उतातिर राखिदियो भने सबैजना निस्किन्छ, बरु लगेर बोलाउनु ब्यारे अनि राम्रो हुन्छ। त्यो चाहिँ टन्टा साफै हुन्छ। यति चाहिँ गर्नुहोस् सबैजनाले। यो नचाहिनो चर्ती कला देखाएर टिकटकमा राम राम राम, यो दाईको घरमा छोराछोरी भए मान्छे ए दुई दिने मायामा अन्धो बनेर पागल बनेर घिसारेर उता घिसार्यो उता घिसार्यो।
कहाँ छोड्छु, अरू जस्तै भन्ठाने होला।
तपाईँ डोरी हो, घिसार्दा घिस्ने थेचार्दा थेचिर्ने।
हो, म डोरी हो।
डोरी हो, डोरी हो तपाईँ, डोरी हो।
ल मिनालाई माया त त्यस्तो ल मिना किन अघि लाइभमा बसेर कुरा गर्ने त? त्यसो भए म त्यहाँ जानु नै छैन त्यहाँ, त्यसो भए तपाईँको कुरा किन गर्ने त अघि?
किन काटे दुनियाँले नङ्ग्याएको मान्छेसँग, दुनियाँले नङ्ग्याएको त्यही तिनीहरूसँग त्यसो भए माया थियो भने किन जोडिएको त त्यो?
माया गर्ने मान्छे चुप लाग्न।
ल ल भन्नु,
अहिले माया थियो भने ल भरतै ल जोड्यो, भरतसँग बदनाम भयो, ल भरतसँगै जाओस्। तर अहिले आएर लाइभमा बसेर तपाईँको त्यो जुन बेइज्जत गरिरहनु किन गरिराखेको त? त्यसो भए अहिले हामी हेरिराखेको छैन।
किन गरेको? हामीले त ल्याउन दिनु भनिदिएको थियो, हामीले त सल्लाह गरिदिएको थियो, दिनु दाइलाई छोडिदिनु, उसको फ्रीमा छोडिदिनुहोस् भनेको थियो।
भाउजूलाई महिनाको यति दिएर अझ के भनेको, भाउजूलाई छुट्टै राख्छ फ्लाइटमा, भाउजूसँग सबै सल्लाह गर्ने भनेर भनेको त ल्याओस्, बदनाम भयो उसको पनि जोडियो त्यो छोडिदे भनेर अझ भनेको।
हामीले छोडिदिएको थियो।
भाउजूलाई तपाईँले माइतीले पनि केही गर्दैनन्, भाउजू
अनि किन उता जोडिएको त त्यसो भए? कि उता छोड्नु पर्यो कि तपाईँलाई छोड्नु पर्यो बदनाम गरेपछि?
तपाईँलाई माइतीले केही गर्दैनन्, तपाईँलाई घर आमाले सपोर्ट गर्छन्, दाइले पनि पालन पोषण दिन्छ, तपाईँ छुट्टै आनन्दले बस्नु, उसलाई ल्याउन दिनु भनेर त्यो सल्लाह गरेको मान्छे त्यसलाई उसको नाम जोडिएको रहेछ। किन त्यहाँ गएर तपाईँको बदनाम गरिरहेको छ त? किन जोडेर नराम्रो भनिरहेको त?
लाज
ल माया गरेको मान्छे हो भने होइन, तपाईँलाई माया गर्छ ल
ल मलाई लाइभ सेयर पठा न, लाइभ सेयर गरेर पठा ल।
गर्नु को छ गाइस, सेयर गरिदिनुहोस्।
एक घटली चुप लाग, माया गर्छ हटली माया गर्छ भने तपाईँको बदनाम र घरको हाम्रो बदनाम गर्नु भएन, सिधा कुरा।
हो हो।
जब भर चाहिँदैन भनेर मेरो प्रति बदनाम गरी तपाईँकै बदनाम गरी मेरो बदनाम गरेको त म छोड्दिनँ, म कसरी त्यहाँ आउँछु मलाई थाहा छ होइन। तर तपाईँले तपाईँको बदनाम किन गर्छ त? घर फ्यामिलीको बदनाम किन गर्छ त? सिनो रे, त्यसको घरमा केही छैन रे, पाएको अरे भनेको मान्छे अहिले फेरि त्यहीँ गएर जोडेर नराम्रो भन्दा कति रिस उठ्छ? तपाईँको इज्जत राख्ने
ल ठिक छ,
आउँछ नि एउटा एउटा
तपाईँको
मलाई त्यो रेकर्ड पठा, रेकर्ड पठा, रेकर्ड पठा।
तपाईँको जोडिएको छ भने
म अहिले तँलाई फेरि यहीँ ठोक्छु ल। रेकर्ड पठा, म तँलाई यहीँ सबैलाई महारानी रमा सबैलाई ठोक्छु, यहीँ ठोक्छु ल, यहीँ ठोक्छु अहिले ल।
बोला यहाँ मिनालाई बोला, ल मिनालाई बोला दाइ, यहाँ सुन्नु, मिनालाई बोला तपाईँ, यहाँ सुन्नु, मिनालाई बोला होइन, बोलाउनु तपाईँ ल भाउजूलाई सम्झाउने सबैतर्फबाट भाउजूलाई हेल्प गर्छौँ सबैले, एउटा पसल छापिदिउँ ल खल्ली बल्ली, तर उसले इज्जत गर्नु पर्यो।
यहीँ जोडाउनु, यहीँ जोड्नु।
मिनाले माया, तपाईँले माया गर्नुहुन्छ भने तपाईँ लाइभ नआउनु, मिना नि लाइभ नआइज, तपाईँ माया गर्नुहुन्छ भने एकसाथ बस्नु, बुढीले ल्याए भनेर ल भाउजूलाई सम्हाल्ने, भाउजूलाई कुरा गर्ने सबजनाले ल।
ल ल ठिक छ। त्यो बोलेको यहाँ सुन, रमा मिना महारानीले बोलेको रेकर्ड पठा ल,
ए ल बोलेको रेकर्ड छैन,
रेकर्ड पठाइदिन्छु म वाट्सएपमा।
यहाँ पठा, म
बोलेको रेकर्ड भएन
ल
हेर्छु, अनि त्यसपछि ठोक्छु
मेरोमा,
ल ल ल म पठाइदिन्छु।
फेरि म, त्यसपछि ठोक्छु मैले, अनि
ल
पठाइदे त, ओइ पठाइदे त,
यहीँ ठोक्छु, यही लाइभमा ठोक्छु फेरि मैले, यही लाइभमा ठोक्छु मैले,
पठाइदे त। ए त्यहाँ मेसेन्जरमा हेर्नु, ग्रुपमा
यही लाइभमा ठोक्छु मैले ल।
भोइस चाहिँ छैन, भोइस चाहिँ छैन, भिडियो फोटो छ, पठाइदे त, ओइ हाल्दे त। केही भनेको छैन भने पनि उसले रमाले कतिसम्म बेइज्जत गरेछ, केही नभएको भिखारी रे, केही नभएको थाङ्नेका सन्तान रे, त्यस्तो होइन नि, छैन। त्यसको काठमाडौँमा घर छ, हाम्रो रामेछापमा छ यार,
त्यसको पनि होइन, त्यसको पनि औकात देखाएको हो नि फेरि, त्यसको औकात के हो भनेको नि मलाई पनि थाहा छ।
होइन? मेरो किन छैन? यिनीहरूले के अरे मलाई बेइज्जत गरे गरे, मलाई बेइज्जत गरे गरे केही थिएन, भरतलाईसम्म बेइज्जत गरे।
दुईटा अन्डा बोकेर हिँड्ने मान्छे को पनि हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने मान्छे त्यही हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने त्यही हो फेरि।
अनि फेरि मिनालाई नि केटो खोजिदिएको रहेछ त, अनि किन फेरि अर्कोतिर नलाइदिएको त? ए केटो खोजिदिएको रे, ए यस्तो रहेछ रे। अचम्म, सबैतिर भिडाउन खोज्ने। ल भरतले माया गरेको छ, भरतसँग ऊ पठाउँदैछ, त्यसलाई हान्दैछ, भरतसँग जोडी मिना हो, बदनाम भयो, छोरी मान्छे हो, स्वीकार्नु सक्नु हुन्छ भने
त्यो रेकर्ड